हाम्रो यात्रा अन्नपूर्ण नर्थ अन्नपूर्ण बेस क्याम्प सिख हुँदै नार्च्याङ, नार्च्याङबाट हुमखोला, हुमखोलासम्मको हाम्रो गाडीको यात्रा रहेको थियो र हुमखोलाको गाडीको अन्तिम यात्रासँगै हामी खानासाना खाएर अब यहाँबाट पैदल यात्रा गर्नेछौँ। एकदमै रमाइलो हुनेछ।
अहिले हामी
खाना तयारी हुँदैसम्मलाई हामी माथिको डिलमा नेटवर्क, एनटिसी एनसेलको नेटवर्क
खोलामा आइपुग्यौँ। चाहिँ
मिल्ने भएको कारण घरमा कन्ट्याक्ट गर्न माथि आयौँ र यहाँबाट देखिएको दृश्य हुमखोलाको
अन्तिम पोइन्ट गाडीबाट हिँड्दै आउँदाखेरिको अन्तिम पोइन्ट रहेछ।
ड्याम भएको क्षेत्रबाट देखिएको दृश्य हो यो चाहिँ।
प्राकृतिक स्रोतको अहिलेको जलवायु परिवर्तनबाट हुन सकिरहेको पानी
अब एकैछिनमा हामी खानासाना खाएर बिस्तारै बिस्तारै अगाडि देखिएको बाटो हुँदै
ड्याम रहेछ र यो मिस्त्री रहेछ।
उकालो चढ्नेछौँ। लाग्छ यात्रा एकदमै रमाइलो हुनेछ।
चाहिँ हिमालको जरामा छ ठ्याक्कै होइन।
हुमखोलामा खाना खाएपछि हामी उकालो चढ्यौँ पैदल यात्रा गर्दै। हामी तिनजनाको ग्रुप थियौँ, तर बाटोमा धेरै साथीहरू भेटिएको थियो। एकदमै रमाइलो तरिकाले यात्रा अगाडि बढाइरह्यौँ हामी हुमखोलादेखि माथि।
हुन्छ अहिले हुमखोलाबाट उकालो चढ्दैछ है। चढेर
मिस्त्री खोलाको किनारै किनार कहिले दायाँ त कहिले बायाँ गर्दै हामी निरन्तर रूपमा अगाडि बढिरह्यौँ। उकालो हिँड्दाखेरि अलिकति थकान महसुस भए तापनि हामीलाई एक प्रकारको उत्साह थियो, उमङ्ग थियो। नर्थ अन्नपूर्ण बेस क्याम्प कस्तो होला भन्ने एउटा मनमा कौतूहलता भएको कारण हामी निरन्तर रूपमा अगाडि बढिरह्यौँ।
ओह्रालो लाग्यो पार्टी र गुराँसे वनबाट।
पल्लोसम्म उकालो छ, उकालेर त फेरि ओह्रालो हिँड्नु पऱ्यो त। भौगोलिक अवस्थाको कारण के गर्नु,
अहिले तल झऱ्यो भने त भयो त्यो।
बोतलमा पानी भर्नु त।
भगवान्लाई चढाउनु पर्छ।
फुत्फुते झरनाको भगवान।
केही छिनको उकालो अनि गुराँसे डाँडाबाट फेरि ओह्रालो झरेपछि हामी फुतफुते झरनामा आइपुग्यौँ। यहाँसम्म आइपुग्दा अर्को 3 जनाको ग्रुप साथीहरू पनि आइपुग्नुभयो र यस ठाउँमा हामीले कफी, खाजा अनि चाउचाउ खाएर फेरि आफ्नो गन्तव्यलाई निरन्तरता दिँदै नर्थ अन्नपूर्ण बेस क्याम्पतिर अगाडि बढ्यौँ।
सिधा डरानबाट पञ्चे वाटरफल सन्धिखर्क पुल क्रस गरिसकेपछि अलिकति उकालो चढ्दैछौँ। आज सन्धिखर्क काटियो, अब कहाँसम्म पुगिन्छ भन्ने कुरो हो। अन्नपूर्ण हो।
उकालो भन्ने हैकै होला नि।
उकालो भन्ने क्या फुतफुते झर्ना ए सन्धिखर्क हो कि के? हो त्यो नआउँदै अलि उकालो छ भने जस्तो गर्दैछ।
बाटो चाहिँ एकदम
जोखिमपूर्ण छ है यहाँ चाहिँ, डर लाग्ने। जोखिमपूर्ण भन्दा नि यदि स्लिप भइहाल्यो भने चाहिँ सिधै तल, सिधा 30 सेकेन्डमा खोलामा। खुट्टा घुरुम हुँदै गयो क्या।
हामी चाहिँ
भुस्केट खोला आइपुग्नु लाग्यो कि भन्छु
के त खै आउँदै आउँदैन।
निरन्तर उकालो हिँडिसकेपछि अहिले हामी स्काई केप भन्ने ठाउँमा आएका छौँ, जहाँ पहाडहरूमा गुफा जस्तो आकारमा एकदम ठुल्ठुलो प्वालहरू देख्न सकिन्छ।
यो पहाड यहाँतिर चम्मको पहाड छ,
यहाँ 2883 हुमखोलादेखि हिँडेर हामी गुराँसे डाँडा, फुतफुते झरना, सन्धिखर्क, पन्च झरना हुँदै अहिले स्काई केपमा आएका छौँ।
किले बनाएको पहाड रहेछ। यहाँ चाहिँ भएर स्काई केप ए भनेपछि आइपुग्नु लाग्यो अब। भनेपछि अहिले हामी स्काई केपमा आइपुग्यो।
स्काई केप पछि लगभग 3-4 मिनट हिँडेपछि हामी रेड वाटरफलनिर आइपुग्यौँ, जहाँ
पर्खाम चाहिँ भनेपछि हामी आजको पाँच स्थान पनि आइपुग्न लाग्यो।
ठुला रातो पहाडबाट चाहिँ झरना झरिरहेको देख्न सकिन्छ।
आजको डरानमा आइपुग्यो
र अब हामी चाहिँ लगभग लगभग भुस्केट मेला नजिक आइपुगेको अनुमान गर्न सकिन्छ।
है। त्यो मजाले स्काई
अब केही अब हामी त्यहाँ देखिन्छ अलिअलि देखिँदो रहेछ, तर अलिक क्लियर देखिन्न घाम नपरेको कारण। हामी चाहिँ कुन चाहिँ अन्नपूर्ण हो कि कुनै त्यसको चरामा आइपुग्यो। घाम डुब्ने बित्तिकै अँध्यारो हुने सङ्केत हामीले पाइसकेका छौँ र हामी छिटो छिटो आफ्नो गन्तव्य, आजको गन्तव्य भुस्केट मेलातिर बाटो तताउन अगाडि बढ्यौँ। भुस्केट मेला आउन साथ रात निकै परिसकेको कारण हामीले आफ्नो काम विभाजन गऱ्यौँ। कोही दाउरा खोज्नतिर लाग्यो त कोही पानी भर्न। हामीसँग अर्को दुईजना साथीहरू पनि भएको कारण हामीलाई सजिलो भयो काम गर्नको लागि। अँध्यारोमा भए पनि कसैले खाना पकाउनतिर लाग्यो, कसै बिस्तारा मिलाउन भने कोही पानी भर्नतिर आफ्नो काम गरेर हामी आजको बास यही भुस्केट मेलामा बिताउने निर्णय गरियो।
यहाँ रासो खानु मात्र।
जाडोको औषधि। यो चाहिँ भुस्केट मेला जहाँ हामी आजको रात बिताएको थियौँ। अहिले बिहानको 7 बजेर 18 मिनट गइसकेको छ। यो दृश्य चाहिँ भुस्केट मेलामा भएको ठाटी भन्छौँ हामी यसलाई।
दाउरा खोज्न आएको बिहान बिहानै। दाउरा चाहिँ यस्तो झारमा खोज्नुपर्छ अरे। अब माथि माथितिर छ तर सबै काँचै काँचो, त्यतातिर चाहिँ होइन। चिनिँदै चिनिन्न कुन चाहिँ काँचो कुन चाहिँ सुकेको। यति भयो भने चाहिँ भात मजाले पाक्छ।
दुईटा चुल्हा लगायो भने चाहिँ मासु पाक्न पाइन्छ। माथि एउटा सुकेको रहेछ।
हुन्छ, आजको रात यो ठाटीमा बिताइयो। अनि अर्को चाहिँ
योमा पनि एउटा साथी रहेछ।
भुस्केट मेलामा बिहानको नास्ता गरेर हामी लगभग 9 बजे हिँड्यो।
कति बज्यो अहिले? 8 9 9 अन्त
भुस्केट मेलाबाट हामी अन्नपूर्ण बेस क्याम्पतर्फ लाग्यो र हामीले भरे फर्केर फेरि यसै ठाउँमा आएर बास बस्ने निर्णय गरिसकेको हुनाले हामी बाटोमा खाने खाजा नास्ताहरू मात्र बोकेर अगाडि बढ्यौँ।
अन्तिम आधार शिविरतिर बस्यो।
गन्तव्यमा पुग्न हतार आतुर मनमा छँदै थियो, तैपनि हामी बिच बाटोमा देखिने दायाँ बायाँका दृश्यहरू देखेर आनन्दित हुँदै आफ्नो अन्नपूर्ण बेस क्याम्पलाई सम्झँदै हामी अघि बढिरह्यौँ। दायाँ बायाँका दृश्यहरू पनि कुनै कमी थिएन यहाँ, एकदमै रमाइलो।
नयाँ बाटो
हामीले खनेको बाटो।
हामीले खनेको होइन, हामीले हिँडेको नयाँ बाटो।
हिमालदेखि।
यो कुन चाहिँ हो बाटो चाहिँ तलतिर छ, हामी चाहिँ माथि माथि आएको। फाइनल्ली अब ठुला ठुला पहाडहरूले हिमाललाई छेक्न छोड्यो। अब धेरै छैन गन्तव्यमा पुग्न। अब यही पहाडको पछाडि यो जुन देखिन्छ यो पहाड, यो पहाड देखिन्छ, यो पहाडको पछाडि चाहिँ हामी पुग्दैछौँ। घाम पनि एकदम चर्किलो लाग्छ, बादल बिस्तारै बिस्तारै बादल पनि आउँदैछ। हाम्रो नतरेको टुरिस्ट। खै त्यो के त्यो हो कुनै ज्याकेट खोल्ने हो। आइपुग्यो लगभग। हो, finally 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 we are at Panchakunda है।
लगभग 2 घन्टा को यात्रापछि हामी पञ्चकुण्ड तालनिर आइपुग्यौँ। यो दृश्य देख्दाखेरि तलतिर उकालो चढ्दा जुन थकान महसुस भएको थियो, एक सेकेन्डमा त्यो थकान भुलेर पञ्चकुण्डको मनोरम दृश्य अवलोकन गर्न एकदमै हतारिएका थियौँ।
बिर्सिदिन्छु मुटु दुखाइ नराख। Finally, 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 guys. Woo! Ah, आनन्द। बेस क्याम्प चाहिँ यहाँ माथि है,
यसो गरी चढ्ने हिमाल।
दिन एकदम
एकदम सफा, एकदम दामी भएको छ है। यो चाहिँ यहाँको ठाटी मेट्रेसहरूको व्यवस्था छ। अनि एक सेट भाँडाकुट उसको छ। एसी प्रोडक्सनका सुरेन गुरुङ दाजुले चाहिँ यहाँ अन्नपूर्ण प्रथम आधार शिविरको लागि चाहिँ एउटा सूचना छोडेर जानुभएछ। फोहोर मैला नगरिदिनु होला, सतलमा भएको सामग्रीहरू प्रयोग गरेर जतनसार राखिदिनु होला भनेर है। अब म लागेँ तालतिर। तातो छ त सायद, घाम मजाले लागिरहेको छ है। उतातिर भर्खर बादल निस्किन सुरु भएको छ, यतातिर घाम मजाले लागेको। अनि चारैतिर एकतिर हिमालय अर्कोतिर ढुङ्गाको चट्टान भएको कारणले गर्दाखेरि चाहिँ नि यो यति जाडो फिल नभएको होला सायद है। यो फुतफुते झरना चाहिँ यहीँबाट यही तालको पानी बगेर तल झर्ने रहेछ। यहाँ चाहिँ अलि हिलो रहेछ, माथि माथिबाट जान थाले। एकछिन ढिलो गऱ्यो भने चाहिँ यहाँ चाहिँ बादल लागेर यो उस केही पनि देखिन्न भन्ने कुरा थियो। त्यही भएर बिहानमा अलि छिटो छिटै आयौँ हामी चाहिँ। तालमा चाहिँ पुरै आइस जमेको छ। आइस चाहिँ कतिको बाक्लो छ भन्ने कुरो, मान्छेलाई धान्छ कि धान्दैन यसले। ओहो बलियो रहेछ, तर डर लाग्यो मलाई चाहिँ। बाटै भाँचेर चुप्लुङ्गै गयो भन्दाखेरि गयो गयो, कसले के भन्ने यहाँ। जहाँसम्म लाग्छ धान्नु त धान्छ होला। हिजो अस्तितिरको मान्छेहरू चाहिँ यही तालबाट हिँडे भन्ने कुरा सुनेको थिएँ, तर यता हो कि उता हो। उफ, कति आनन्द यो दृश्य हेर्दाखेरि। तलतिर भएको दुःख कहाँ हो कहाँ हो है, यस्तो फिल गर्न पाउनु। फाइनल्ली जुन अघि देखिएको थियो बिचको भाग, त्यो भागमा आइपुगेँ म। ढुङ्गा बिछाउँदै बिछाउँदै आएको, अलिकति त खुट्टा भिजिहाल्यो, जुत्ता भिजिहाल्यो। यहाँ बिचबाट बाटो बनाएर आएको, यतातिर चाहिँ जमिनको भाग अगाडि, पानीको भाग पछाडि तल च्यापिएको फाइनल्ली आइस निकै बाक्लो जमे पनि आँट गर्न सकेको थिएन। अरू मान्छे हिँडिरहेको भन्ने कुरा त सुनेको थियो, तर अहिलेलाई चाहिँ कोही पनि नहिँडेको भएर आँट गर्न सकेको थिएन। जबरजस्ती आउने बेलामा चाहिँ आइसमाथि हिँडेर त्यो पनि अनुभव गरियो। एकदमै डर लाग्दै है, उत्साहित हुँदै आइसमाथि पनि हिँडियो, खुसी लाग्यो। अनन्त अन्नपूर्ण बेस क्याम्पमा रहेको यो पञ्चकुण्ड तालमा लगभग 3 घन्टा जति हामीले पञ्चकुण्डको मनोरम दृश्यसँग रमाउँदै बितायौँ। केही फोटो अनि केही भिडियोहरू पनि बनायौँ।
ल बाई बाई अन्नपूर्ण, लाग्यो अब घरतिर।
अन्नपूर्ण। पञ्चकुण्ड तालको अनि अन्नपूर्ण हिमालको अवलोकन गरिसकेपछि हामी घरतिर रमाइला पलहरू सम्झँदै आफ्नै घरतिर फर्क्यौँ। एकदमै रमाइलो ट्रिप भयो। म्यग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5मा रहेको नार्च्याङमा रहेको यो अन्नपूर्ण नर्थ बेस क्याम्पसम्म यहाँहरूलाई पनि एकचोटि भ्रमण गरिदिनु हुन विनम्र अनुरोध गर्दै हजुरहरू समक्ष।